होइन, 11 मिनट चाहिँ रहेछ कि रेकर्डिङ टाइम।
11 मिनट के सुरु भइसक्यो रेकर्डिङ?
हेलो नमस्ते सबैजनालाई। अब यस्तो गाउँको बाटो यस्तै, घरको बाटो यस्तै हो, करखोलाको बाटो यस्तै हो।
घरको बाटो भन्दा कर खोलाको आज।
अब धेरै काठमाडौँमा हिँड्दा हिँड्दै अब यहाँको बाटो पनि कस्तो कस्तो लाग्ने। हिजो झन् 3जना स्कुटरमा के घैँटीलाई अगाडि राखेर रहने पछाडि राखेर चलायो। ए त्यति साह्रो गर्मी त छैन।
होइन, त्यो नि हिजो बेलुका पानी पऱ्यो नि त, त्यसपछि आज चाहिँ अलिक शीतलै छ वेदर।
भनेको
अहिले के रुममा भित्रै मात्र हो, भित्र र विनोद
म झ्याउ लगाएर आएँ क्या।
अन्त बर्खामा अब पानी पर्छ, त्यति साह्रो झ्याउ हुन्छ क्या। एक महिना लिभमा बस्यो नि भइहाल्यो नि,
ए लिभमा त त्यस्तै हो, मेरो सधैँ लिभै हो।
काठमाडौँमा त हिँडिरहन्छ नि त। एक महिना साउनभरि बसेर गयो भइहाल्यो।
बाइक कस्तो देखेको धुवाको बाइक के बाइक
बाइक के भएको?
कस्तो देखायो, टल्के छैन धुवाको।
ए यो बाइकलाई नि 1 लाख पऱ्यो है।
अहिले चाहिँ हामी तल्लो के अरे
जानु चाहिँ कहाँ छ है? जानु चाहिँ कता?
के थाहा नि कहाँ जाने, के थाहा त नि
माथिबाट जाउँ त्यहाँबाट अनि आएर मलाई त ऊ खान मन लाग्यो। तैँले बुङ्गुरको मासु खान्छ खान्न?
के खान्छ किन?
बुङ्गुरको मासु चिउरा साथी नभए क्या मलाई अस्ति नै खान मन लाग्यो है। अब एक्लै गएर खान त त्यति साह्रो मजा आउँदैन नि त। अनि कसलाई लैजाउँ कसलाई लैजाउँ भयो, फेरि तँलाई ट्याक्क सम्झिहालेँ क्या।
कहाँ जाने त?
तिमीहरूको बाइक कतिमा बेच्यो?
170।
170 खासै भाउ त आएन नि।
कहाँ आउँछ त नि एनएसहरूको?
कति वर्ष भएर किनेको?
19मा किनेको अनि
कन्डिसन चाहिँ थियो होइन त?
थिएन।
ए
अहिले चाहिँ हामी जुटपानी चोकमा आइपुग्यौँ भन्ने, जुटपानी चोकमा आइसक्यो भनेर यसो।
के अरे? ए एउटा यस्तो हरियाली ठाउँमा गएर एउटा चक्क भ्लग बनाउनु न। तेरो भ्लगमा पनि आउनु पऱ्यो के।
हरियाली हरियाली कता छ त नि? हरियाली छैन।
के त मोमो खाएर जाने? मोमो खाएर जाने त अहिले?
नखाने
अहिले फेरि हो नि त हो, अहिले उता रुच्दैन फेरि।
गाउँमा नि कोही छैन हौ। ए गाउँमा नि कोही छैन भने क्या केटाहरू?
केटाहरू कहाँ कहाँ छ? म त गाउँमा त्यति पनि छैन के, क्लोजै छैन अहिले। अब मैले उ गरेको छु के, अब के भन्नु, यस्तै भन्न नभने कामै हो त।
के के हो भन्न?
कुसुले गरेको थियो के, कुसुले गरेको थियो नि, त्यो गरेँ है मैले अहिले।
ए
के भएर बिहान 3 बजेदेखि 11 बजीसम्म बिहानमा के ड्युटी हुन्छ, त्यही गरेँ
पैसा त दह्रो छाप्यो होला।
ए
कति हजार हो?
ए आउँछ 25-26 काम चलाउँदै हुन्छ के।
ए भइतको।
अब यत्तिकै बस्नुभन्दा त त्यति भने त बिग अमाउन्टै हुन्छ नि।
अनि हाम्रो त्यति हुँदैन,
पठाउमा त महिनाको त कम्तीमा नि 40,000 त जोगेला नि।
जोगिन्न हौ। मेरो हाइएस्ट भने 40,000, त्यसमा नि अब पेट्रोल खर्च यो
त्यो खर्च कटाएर कति जति हुन्छ महिनाको?
खै म त हिसाबै गरेको छैन, सबै खर्च अहिलेसम्म त्यत्रो कमाएको छैन क्या, पैसै छैन, सबै खर्च। त्यही भएर जति कमाए नि अब खर्च भएकै गर्छ भनेर अनि आइदिएको घर।
ठिकै हुन्छ यार। अब काठमाडौँ ठाउँमा यार खर्च त हुन्छ।
त्यही भएर आयो क्या म झ्याउ लाएर। गऱ्यो गऱ्यो लास्टमा छैन पैसै मैले। त्यही भएर पो अब ल काम गऱ्यो गऱ्यो, अब घरमै खाना खाने, अब त्यस्तो कहीँ जानु पर्दैन नि त।
ठिक छ यार, त्यो चाहिँ ठिक छ। अब घरमै खाना खायो, बस्यो, सुत्यो, सुतेरै अब 25,000 आउँछ, ठिकै हुन्छ। यो ट्याक्क महिना पुग्छ नि, महिना पुगेको बेलुकामै ट्याक्कै हालिदिन्छ क्या पैसा, त्यही भएर नि एकदम ढुक्क हो क्या।
कहाँ जाने त?
कि देवीटारतिर जाने?
देवीटार के जानु हो? देवीटारमा त्यो तेरो भ्लगमा फेरि अरूले आउला।